मेरो भाग्यले यो वर्ष जाने मौका मिल्यो मलाई। अहिलेसम्म मैले न्यायालयको त्यो बेन्च देखाएको थिइनँ, यो वर्ष दुईचोटि जाने मलाई सौभाग्य मिल्यो। अनि मलाई के लाग्यो भन्दाखेरि यो न्याय सम्पादन स्वविवेकी हुन्छ कि न्याय सम्पादन चाहिँ नि नेपालको कानुन र संविधानले गाइड गर्छ। नेपालको कानुन र संविधानले न्याय सम्पादनलाई गाइड गर्नुपर्ने हो भने एउटै प्रकृतिको मुद्दामा कोशीतिर एउटा न्याय, गण्डकीतिर अर्को न्याय, सुदूरपश्चिमतिर गएर त्यो पनि हराउने न्याय हुन्छ त? त्यसैले म आज प्रष्टताका साथ भन्छु, न्याय सम्पादन स्वविवेकी अधिकार होइन। मैले बुझेसम्म यसलाई संविधानले गाइड गर्छ, नेपालको कानुनले नै गाइड गर्छ। अब यति बोल्न पनि हुने हो कि होइन फेरि? अब बार एसोसिएसनको अध्यक्षलाई त कन्टेम्प्ट अफ कोर्ट लागिसक्यो। एउटा सांसद जसले पार्लियामेन्ट्री प्रोसिड्योरमा आफ्ना कुराहरू राख्नुभयो, उनको विरुद्ध पनि के मानहानिको मुद्दा छ। बोल्नै नपाइने त होइन होला नि। बोल्नै नपाउने शासनमा त फालिसक्यो हामीले। हिजो राजाको विरुद्धमा बोल्न पाइँदैन थियो, राजाको विरुद्धमा कोही पनि चाहिँ नि कुरा उठाउन पाइँदैन थियो। त्यो त निरङ्कुश शैली तानाशाही व्यवस्था हो भनेर फालिदिइसक्यौँ त राजा, ल्याइसक्यौँ त गणतन्त्र। अब फेरि कसैले राजा बन्ने सपना देख्नु यो मुलुकको लागि उचित हुन्छ? त्यसैले न्याय सम्पादन मान्दिन कसैले भन्न पाइँदैन होला, जुसुकै होस्, पक्षमा होस् विपक्षमा होस्। हेर्दाखेरि अन्याय नै भएको रहेछ भने पनि मान्दिन भनेर भन्न पाइँदैन होला। तर सम्पादन गरेको बारेमा टीका टिप्पणी गर्न नपाइने भन्ने त्यो चाहिँ स्वतन्त्र न्यायालय हो त? मलाई चाहिँ त्यस्तो लाग्दैन है। त्यसैले यी कुराहरूमा पनि हामीले चाहिँ नि हेर्नु पनि पर्यो, सबैले हेर्नु पर्यो। मलाई चाहिँ कहीँ न कहीँ कहिले मैले अघि भने कि बेन्चमा गएर बसिरहँदाखेरि त्यो तलपट्टि माननीय सम्माननीय न्यायाधीशहरू माथि आउनुहुन्थ्यो, कस्तो फिल हुँदो रहेछ भन्दाखेरि झल झल त्यहाँ चाहिँ पार्टीको अनुहार देखिने। म आफू पनि राजनीतिक व्यक्ति, राजनीतिक कर्मी, तलपट्टि बसेर मासतिर हेर्दाखेरि चाहिँ पार्टी पार्टी जस्तो देखिने, राजनीतिक दल दल जस्तो देखिने। अनि मलाई के लागेको छ अहिले भने यसमा फेरि घाटा तपाईँहरूलाई हुन सक्ला अथवा तपाईँहरूले मेरो कुरामा चित्त नबुझाउन पनि सक्नुहुन्छ। अहिले न्यायाधीश सिफारिस गर्ने जुन प्रथा छ, चलन छ, यो नै गलत छ कि भन्ने जस्तो मलाई लाग्न थालेको छ। त्यसैले यो न्यायाधीश सिफारिस गर्ने जुन पद्धति छ यसमा पुनर्विचार हुनुपर्छ भन्ने मेरो चाहिँ नि व्यक्तिगत राय छ। यसमा बार सहमत हुन पनि सक्छ, असहमत हुन पनि सक्छ। अब म।